पुलिस जस्तो किन्नुहुन्छ नि।
तपाईँहरूको मनोबल उच्च होस् भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेको हो। आज कार्यक्रम आयोजना गर्ने समय होइन, तर पनि तपाईँहरूको जुन मनमा परेको हिजो समाजबाट चाहिँ म
जुन छ त्यो चाहिँ अझै मजबुत किसिमले दिनुपर्ने छ। अब हामीलाई डर छैन, हामीभन्दा पछाडि चाहिँ यत्रो नागरिक समाज हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यस्तो महसुस भएको छ। यो चाहिँ तपाईँले वास्तविक भन्नुपर्दा म जुन ठाउँमा बानेश्वरको आइसिसी हलभित्रै खटिरहेको थिएँ, त्यहाँ जब उहाँहरू गेट तोडेर आउनु भएपछि त्यहाँ अब यो बस्न सक्ने अवस्था नभएपछि म पछाडिको वाल तोडेर के अरे वालले पर्खाल चढेर झन्डै दुई तल्ला जति हाइटबाट हाम फालेर जाने क्रममा मसँग भएको रेडियो सेट पनि उहाँले खोसिदिनु भयो प्रदर्शनकारीहरूले त्यो दिनको। र त्यहाँ भएको एकजना म्याडम, म नाम त थाहा भएन उहाँहरूको, र एक दुईजना सर उहाँहरूले छेकेर उहाँहरूकै विशेष अति नै ठुलो सहयोगमा सानो गल्लीबाट छिराएर चाहिँ म चाहिँ जोगिन सफल भएँ। अनि त्यहाँ मैले यो कपडा चाहिँ खोलेर त्यहीँ फालिदिएको थिएँ उहाँकोमा, उहाँले नै अर्को दोस्रो कपडा दिनुभएको थियो, त्यो लाएर गएको थिएँ। पछि उहाँले नै मलाई खबर गरेर तपाईँको कपडा सुरक्षित राखेको सर, लिन आउनुहोस् भनेपछि म जाने बेलामा उहाँले नम्बर राख्नु भएको थियो मेरो, तपाईँले पछि खबर गर्छु सर भनेर। अनि हिजै मात्र उहाँले हिजो अस्ति कल गरेर तपाईँको कपडा सुरक्षित राखेको छ लिन आउनुहोस् भनेपछि त्यो लिन गएर धोएर फेरि आइसिसी हलभित्र सुरक्षाको लागि त्यसलाई राखेको थियौँ, यहाँ नहोला कि भनेर। त्यो पनि उहाँ पनि जल्यो हाम्रो यो अफिसको गाडी चाहिँ, र मेरो आफ्नो पर्सनल बाइक पनि जल्यो। अहिले चाहिँ अब हिजो बेलुकाबाट चाहिँ हाम्रो यहाँ मेस सञ्चालन सुरु भएको छ। अब अलिक दिन अगाडिसम्म त साथीहरू यो तयार नहुँदा कोही होटलमा कोही जता बस्नुभयो त्यहीँ मिलाएर खाइरहनु भएको थियो भने अब हिजो बेलुकाबाट चाहिँ हाम्रो मेस कन्टिन्यू
अब 5 महिना अगाडि पनि यही खालको घटना, अब आगो लाउने बाहेक अरू अन्य तोडफोडका घटनाहरू भएकै हुन्।
ठिकै ठाउँमा बसिएछ कि।
त्यसलाई हामीले पुनर्निर्माण गरेर सबै कुराहरू गरेर हामी रहँदै बस्दै आएर हामी यथास्थानमा आएको अवस्था मात्रै थियो। त्यो भ्याउँदा नभ्याउँदै फेरि पुनः यो खालको घटना 27 घन्टाको अवधिमै यो दुःखदपूर्ण घटना भयो। र यो दुःखदपूर्ण घटनामा हामी अघिल्लो दिनको घटनाले नै हामीलाई सचेत गराइसकेको थियो। त्यो हिसाबले म आफ्नो तयारीमा पनि थिएँ। साथीभाइहरूलाई पनि मैले सम्पूर्ण साथीभाइहरूलाई यो खालको हुनसक्छ है भनेर मैले जानकारी पनि गराइसकेको थिएँ। त्यही हिसाबले मैले आफ्नो सामान अघिल्लै दिन राति 9 बजे ब्याग किनेर आफ्नो सामान एक सरो कपडा बाइक मैले सुरक्षित स्थानमा लगेर राखिसकेको थिएँ र साथीहरूलाई पनि भनेको थिएँ, सम्पूर्ण साथीहरूलाई भनेको थिएँ। तर साथीहरूले यो खालको अनुमान लाउन सक्नु भएन र 8जना साथीहरूको बाइक पनि जल्यो र सम्पूर्ण धेरैजसो साथीहरूको सबै कुराहरू नष्ट भयो, जलेर नष्ट भयो र थोरै मात्रै साथीहरू जो कोठामा बस्नुहुन्थ्यो उहाँहरूको मात्रै एक सरो कपडा बाँकी रह्यो। र हामी पक्कै पनि एकदम विक्षिप्त थियौँ। अब हामीले 24 घन्टा अहोरात्र हाम्रो ज्यान पनि नभनिकन हामीले फिल्डमा काम गरेकै हो। किनभने प्रत्येक 100जना चालक सहचालकलाई मापसे लापसे चेक गराउँदाखेरि 10% 15जना 10जना 10% 15%को मापसे लापसेको रिपोर्ट आउँछ। त्यस्तो अवस्थामा हामीले अगाडि गएर गाडी व्यवस्थापन गर्नुपर्ने, अगाडि गएर छेक्न पर्ने, आफ्नो ज्यानको जोखिम कति छ भने हामीले अनुभूति गरिराखेका छौँ। हामीले पक्कै पनि हाम्रो ट्राफिक व्यवस्थापन गर्ने क्रममा हाम्रो केही अलिकति आवेगमा आएर बोलियो पनि होला। त्यसमा हामी हाम्रो कार्यलाई सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर त्यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा। हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागिसके, अब हामी साइड लाग्नुपर्छ है भनेर सिभिल कपडा यहाँ जलाउन लागिसके। जलाएपछि एकखेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि एउटा टोली, अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भयो। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्नु भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। र त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म प्रभागमा गएँ, हाम्रो पालिकाको त्यहाँ अब हात हतियार तर सीमित साधन थियो, 10-15जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसा पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8जना थियौँ। ल भाइ हो अब यहाँ बस्नु हुँदैन, यहाँ पनि एट्याक हुन्छ भनेको त्यसको 5 मिनटमा एट्याक भयो र भन्ने खालको कुरा आयो। अब यो सरहरू सबैलाई उपस्थित हुनुहुन्छ, सरहरूलाई सबैलाई जानकारी होला। र जुन खालको हामीमा एउटा विक्षिप्त अवस्थामा एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन् र यो हाम्रो कामको मूल्याङ्कन पनि हुने हो भन्छु म, प्रहरीको आवश्यकता पनि हो भन्छु। यसलाई जुन किसिमले हजुरहरूले यो खालको आयोजना गरेर हामीलाई माथि उठ्नको लागि फेरि पुनः समाजमा फर्किनको लागि जुन खालको एउटा वातावरण बनाइदिनु भयो, यसको लागि म सम्पूर्ण सरहरूलाई, व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यहाँका सम्पूर्ण मान्यजन्य साथीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मिलेर कमसेकम हिजोदेखिबाट हिजो हामीले यहाँ बत्ती हाल्ने काम गऱ्यौँ सबभन्दा सुरुमा। त्यसपछि तपाईँका लत्ता कपडाका कुराहरू चाहियो, आधारभूत कुराहरू के के हुन सक्छन्, जस्ता खाद्यान्नका कुराहरू, भाँडाकुँडाका कुराहरू, सुत्ने ठाउँका व्यवस्थापनका कुराहरूदेखि लिएर हिजो हामी लगभग लगभग धेरै समय यहाँ बितायौँ हामी लगायत सबैजना है। यो ती नितान्त हामीले एउटा दिन खोजेको मेसेज के हो भने अब जनतालाई उहाँहरूले त्यो सेवा सुविधा दिने हो नि त, मापसी खाएर बाटोमा बाइक नचलाउनु होला भन्ने कुराहरूदेखि लिएर विविध कुराहरूलाई अगाडि बढाएको भएर हामीले कमसेकम त्यो एउटा यो देशैभरि मेसेज दिए, अब प्रहरीसँग स्थानीय छ है, अब स्थानीय जनता छ है, तपाईँहरूको हातेमालोमा अब हामी सहकार्य गर्छौँ है, तपाईँहरूलाई परेको अप्ठ्यारोमा हामी साथ दिन्छौँ है। जसरी उहाँहरूले त्यो हाम्रो सुरक्षाको लागि दिनरात नभनिकन 24 घन्टा ड्युटी बिताउनुहुन्छ, हेर्नुहोस् त, सीमित तलब सीमित पैसाले हाम्रो त्यो रातभरि ड्युटी गर्नुहुन्छ भनेपछि अब यो समयमा पनि हामीले गरेनौँ भने हामी मानव हौ त। हो, यो एउटा त्यो सोच आइसकेपछि हिजोदेखिबाट नितान्त हिजो यहाँको स्थानीयहरू सबैको मिटिङ भयो, छलफल भयो। त्यस पश्चात हामी यहाँ बिहान, हिजो बिहान तपाईँलाई थाहा छ म काठमाडौँ महानगरपालिकाबाट हिजो तपाईँको ती जेट लिएर आएर जेट गरिरहेको थिएँ, अस्ति महानगरपालिकाबाट गाडी लिएर यहाँ सरसफाइ गऱ्यौँ, यहाँको स्थानीयहरू सबैजना मिलेर सरसफाइ गऱ्यौँ। अब उतापट्टिको चौकीको हालत त्यही छ, हरेक देशैभरिको हालत यो छ। तर कमसेकम हामी चाहिँ हाम्रो ठाउँबाट उठ्नुपर्छ, हामी ती जाग्नुपर्छ, हामी यो समयमा निधाएर बस्नु हुँदैन, यो हाम्रो कर्तव्यभित्रको कुरा पर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सबैजना लागौँ, सबैजना जुटौँ। हरेक कुरा देशभन्दा ठुलो कुरो केही पनि छैन, जनताभन्दा ठुलो कुरो केही पनि छैन भनेर मैले बारम्बार तपाईँहरूको मिडियामा बोलिरहेको हुन्थेँ। त्यसैले गर्दाखेरि आज हामी हजारौँ मानिसहरू यहाँ उपस्थित भएर कमसेकम उहाँहरूको मनोबल उच्च राख्नको लागि तपाईँहरूको साथमा अब हामी यहाँ छौँ। तपाईँहरूलाई केही परेको बेलामा हामी अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ हामी सबैजना स्थानीयहरू भनेर चाहिँ आज यो मेसेज दिनको लागि चाहिँ विशेष गरेर कोटेश्वरको ट्राफिक प्रहरी प्रभागमा हामी उपस्थिति भएका। जनतासँग सिक्नु परेन, जनताले सिकाएको पाठ हो यो। अहिले जसरी ट्राफिकहरूलाई जनताले जसरी साथ दिएर यहाँ आउने वातावरणमा हेर्नुहोस् त मनोबल कति उच्च भयो, सबैजना उपस्थित हुनुभयो, झन्डै 70 जना कर्मचारी हुनुहुन्छ यहाँ ट्राफिकको, उहाँहरू आउनुभयो। अहिले स्थानीयको सपोर्ट साथ पाएपछि तपाईँहरूको मिडियामा पनि त उहाँहरूले खुलेर बोल्नुभयो नि त, हिजो त्यो अवस्था त थिएन। भनेपछि सबैले सबैलाई परेको बेला गर्नुपर्छ। यो त तपाईँको हाम्रो धर्ममा लेखिएको छ क्या, पढ्दाखेरि पनि गरिएन भने, मर्दाखेरि गरिएन भने त्यो अरू बेला के काम लाग्छ भन्नुहोस् त, होइन? त्यसैले गर्दाखेरि उहाँहरूलाई परेको समस्यामा हामी उपस्थिति भयौँ, हामीलाई रातभरि सुत्ने वातावरण उहाँहरूले बनाइदिनुहुन्छ होइन? बाटोमा मापासे भएर कसैको पनि मृत्यु नहोस्, कुनै पनि दुर्घटना नहोस् भनेर जसरी प्रहरीले आफ्नो ठाउँबाट कोर्डिनेसन गरिरहेको छ, हामीले पनि त हाम्रो ठाउँबाट सबैको बेला त सपोर्ट साथ दिनु पऱ्यो नि त। यो हाम्रो धर्म हो, यो मानवता हो। त्यसैले गर्दाखेरि हामी चाहिँ यस्ता कुराहरूमा तपाईँलाई थाहा छ, हामी सेवा सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभएको भएन? मैले बारम्बार तपाईँलाई भनेको छु, घन्टी मात्र बजाएर चाहिँ धर्म हुँदैन। घन्टी बजाउने ठाउँमा घन्टी पनि बजाउनु पऱ्यो, धर्म पनि गर्नु पऱ्यो। तर परेको बेला हामी उपस्थित हुन सक्दैनौँ, परेको बेला सहयोग गर्न सक्दैनौँ, हामीले कसैलाई गएर केही गर्न सक्दैनौँ, बाँडेर खान सक्दैनौँ, दिएर खान सक्दैनौँ भने त्यति मानवता भन्ने हुँदैन। त्यसैले गर्दाखेरि मानवताको धर्म पुरा गर्नको लागि आज यहाँ स्थानीय सबैजना, मैले यो र त्यो भनिनँ, सबै स्थानीयवासीहरू, तपाईँले रिपोर्टिङ पनि आज प्लिज मेरो दुई हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध छ, यो हामीले देशैभरि एउटा मेसेज दिन लागेको, अरू स्थानीयहरूले पनि प्रहरी प्रभागमा गएर के गर्न सकिन्छ, त्यसपछि ट्राफिकमा गएर के गर्न सकिन्छ भनेर एउटा मेसेज पनि दिन खोजेको र सहयोग र साथ पनि दिन खोजेको। मैले तपाईँलाई भने हिजो बिहानदेखिबाट बेलुकासम्म हामी यहीँ बसिरहेका छौँ। त्यसैले गर्दाखेरि यो अरूलाई पनि मेसेज होस्, अरू पनि स्थानीयहरू आएर चाहिँ चाँडोभन्दा चाँडो सरसफाइका कुराहरू हुन सक्छन्, फोहोर उठाइदिने कुराहरू हुन सक्छन्, ट्राफिकमा नभएका बत्तीहरू जडान गरिदिने कुराहरू हुन सक्छन्, भाँडाकुँडाका कुराहरू हुन सक्छन्, लत्ता कपडाका कुराहरू हुन सक्छन्, सुत्ने वातावरण मिलाइदिनुको लागि पनि तपाईँहरूको मिडियाबाट देशैभरिको जनतालाई दुई हात जोडेर म सेवक सुनिल केसी आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
त्यो कुरा अब उहाँ व्यक्तिगत कुराहरू आफ्नो कुरा आइरहेको छ, देश यो अवस्थामा छ। अब उहाँको कुराहरू आएपछि तपाईँहरूले आफै पनि अपडेट लिइहाल्नुहुन्छ, तपाईँहरूले आफै पनि हालिहाल्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि आजको मेसेज चाहिँ किनभने हामीले पनि तपाईँहरू पनि पत्रकार होइन, एउटा देशको तेस्रो अङ्ग भनेपछि तपाईँहरूले पनि अब यो मेसेज पठाइनुहुन्छ। आजको लागि चाहिँ विशेष गरेर हेर्नुहोस् त, यत्रो स्थानीय आउनुभएको छ, यत्रो सपोर्ट आउँछ। अहिले देश बलिरहेको अवस्थामा, देश जलिरहेको अवस्थामा सबैको सपोर्ट र साथ चाहिन्छ। त्यसैले गर्दाखेरि मैले आज कुनै पनि राजनीतिक कुरा भन्दा पनि माथि देश छ, देशलाई चाहिँ अगाडि बढाएर जनतालाई परेको बेला सपोर्ट र साथ दिनुपर्छ। अगाडि बढेर।
यो हामीले प्रत्यक्ष मैले देखिरहेको छु। प्रहरी बिना चाहिँ हाम्रो चाहिँ कुनै पनि चाहिँ प्रहरी र ट्राफिक बिना चाहिँ नेपाल प्रहरी र ट्राफिक बिना चाहिँ हाम्रो केही पनि सम्भव रहेनछ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष मेरै आँखाले देखेँ, मेरै आँखाले भोगिरहेको छु। त्यो चाहिँ एकदमै हो रहेछ। एकदम प्रष्ट त्यो चाहिँ हामीलाई चाहिँ यति फिल भयो कि प्रहरी बिना चाहिँ हाम्रो लगभग एक घन्टा पनि सम्भव रहेनछ भन्ने कुरा चाहिँ हामीले फिल गऱ्यौँ कि लडाइँ हुन्छ, झगडा हुन्छ, गोस्ती गर्नुपर्ने अवस्थाहरू छ। अनि त्यस पछाडि त्यहाँ टोल टोलमा चाहिँ त्यस्तै अराजक भइरहेको हुन्छ। अनि खबर कसलाई गर्ने भन्दा त अहिले त कस्तो भन्दाखेरि बाबु बिनाको त्यो छोराछोरी टुरो हुन्छ नि, त्यस्तै भइरहेको जस्तो महसुस मान्छु कि। मेरो त झन् चोकमै त्यो पोलिक्लिनिक भएकोले गर्दाखेरि एक्सिडेन्ट त्यहाँ एक्सिडेन्ट देखिरहेको हुन्छ। तर पहिला पहिला चाहिँ तुरुन्तै ट्राफिक आउने, तुरुन्तै पुलिसहरू आउनुहुन्थ्यो। अहिले चाहिँ कोही हुन्न, जसको शक्ति उसको भक्ति भन्नुहुन्छ, ए भनेर भनेर पुरै मान्छेहरू लडेर झगडा गरेर त्यहीँबाट आफू आफू छुट्टिएर अथवा त्यहाँका दुई चारजना मान्छे जम्मा भएर चाहिँ त्यो छुटाउने गर्नुहुन्छ। तर प्रहरी र ट्राफिक बिना चाहिँ एक पल पनि सम्भव रहेनछ, यो चाहिँ एकदम फिल भयो। गर्दाखेरि त्यहाँ चोकमा देखिरहेका घटनाहरू देख्दा चाहिँ ट्राफिक र पुलिस बिना चाहिँ अब हामीलाई धेरै गाह्रो हुने रहेछ। त्यस कारणले गर्दाखेरि हामी हिजो अस्तिदेखि नै यहाँ हामीले सरसफाइ कार्यक्रमहरूदेखि लिएर त्यस पछाडि यहाँ चाहिँ हामीलाई प्रहरी र ट्राफिक चाहिँ यहाँ कसरी हामीले सुरुमै हामीलाई उहाँहरूको त जलेर यहाँ केही पनि छैन कि कसो कुनै कुनै ट्राफिक पुलिसको त एक जोड लाखौँ कपडा बाहेक अरू केही पनि छैन। त्यस कारणले गर्दाखेरि गाँस बास कपास भने जस्तै उहाँको आधारभूत आवश्यकता के के हो त भनेर पुरा एउटा आधारभूत आवश्यकताहरू यहाँ उहाँहरूलाई चाहिने फर्स्ट आधारभूत आवश्यकताहरू यहाँ चाहिँ हामीले व्यवस्थापन गरेर अनि उहाँहरूलाई चाहिँ हामीले यहाँ स्वागत गरियो। र उहाँहरू बिना चाहिँ ट्राफिक र पुलिस बिना चाहिँ हाम्रो चाहिँ दैनिकी जीवन चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्ने हामीलाई फिल भएको छ। उहाँहरूलाई चाहिँ जस्तो पकाउनको लागि, बस्नको लागि, उहाँहरूलाई त बस्नु पनि केही पनि छैन कि, हेर्न सक्नुहुन्छ हजुरहरूले, बस्नु पनि केही पनि छैन। त्यस कारणले गर्दाखेरि पकाउने, खाने र सुत्ने व्यवस्था उहाँ ट्राफिकहरू जानुपर्छ चोकमा। मेरो त चोकमै भएको कारणले गर्दा म दिनदिनै एक्सिडेन्टहरू देखिरहेको हुन्छु, त्यहाँ कोही पनि हुँदैन कि। त्यो नहुँदाखेरि कस्तो दैनिक एक्सिडेन्ट बढ्ने पनि धेरै एक्सिडेन्ट चाहिँ अहिले म्याक्सिमम् एक्सिडेन्ट बढ्ने अब डर भइसकेको छ। अब ट्राफिकलाई कल गर्दा कल उठ्दैन, 100मा कल गर्दा कल उठ्दैन। किन भन्दाखेरि अब उहाँहरूसँग केही स्रोत छैन, केही साधन छैन, बस्नेको टुङ्गै छैन। एटलिस्ट बस्ने घाँस बाँस मात्रै भयो भने पनि उहाँहरूले सेवा दिन सक्नुहुन्थ्यो कि भन्ने हिसाबले चाहिँ हामी सबैजना टोलवासीहरू चाहिँ मिलेर अनि टोलवासी यहाँको जान्ने टोलवासी
टोलवासी पनि सङ्घ हामी
स्थानीय स्तरको व्यापारी
स्थानीय सबैजना मिलेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी स्वागत
व्यापारीहरू, टोलवासी, हामी सबै व्यापारी सङ्घबाट पनि हामीले यहाँ सहयोग
हामी चाहिँ
गरेको।
गरेका छौँ।
व्यापार सङ्घबाट चाहिँ हामीले प्रतिनिधित्व गरिरहेछौँ। कोटेश्वर व्यापार सङ्घको चाहिँ हामी प्रतिनिधि, म सुधा बराल।
व्यापारी सङ्घबाट पनि उहाँहरूलाई खाना बस्न, खानाको लागि, पकाउनको लागि
अब हामी स्थानीय स्तरको व्यापारी सबभन्दा इम्पोर्टेन्स उहाँले म्यामले भनिसक्नुभयो, व्यापारीलाई चाहिँ झन् धेरै ठुलो साथी र प्रहरी हाम्रो साथी भन्ने नारा चाहिँ हामीले यो नारामा मात्रै सीमित थियो। आज जुन यो देशको स्थिति चेन्ज भएको अवस्थामा हामीले देख्यौँ, भोग्यौँ, अहिले भोग्यौँ र हामीलाई भन्दा बढी भोगाई उहाँहरूलाई छ। अहिले उहाँहरूले जुन मृतक हुनुभयो उहाँहरूले त एउटा दिवंगत प्राप्त गरिसक्नुभयो, बाँचेकोहरूलाई चाहिँ कसरी बाँच्नुभयो भन्ने कुराले उहाँहरू आफूलाई नै एकदम डर भइरहेको अवस्थामा हामीले चाहिँ स्थानीय व्यापारी र स्थानीय स्तरको चाहिँ जुन गण्यमान्य हाम्रो दाजुभाइ सबै दिदीबहिनी मिलेर आज उहाँहरूलाई सकेको सहयोग केही गर्छौँ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। र घाँस बाँस कपासको व्यवस्था र यो विभिन्न यहाँको चाहिँ यो यस्तो अवस्थालाई चाहिँ रङरोगन एकजनाले कसैले गर्दा यो चिज भाँडाकुँडा डसना यी हरेक चिजहरू चाहिँ हरेक हरेक क्षेत्रको चाहिँ व्यक्तिले पनि पर्सनल्ली र सङ्घ संस्थाले पनि सहयोग गरेर आज उहाँहरूलाई इस्ट्याब्लिस हिजो बेलुकाबाटै गरेका छौँ।
उहाँहरूलाई चाहिने आधारभूत चिजहरू।
र यस्तो अवस्थामा सुतेर कसरी बस्नुभयो होला, यो अवस्था हेर्दाखेरि यति रुन मन लाग्ने छ। केही छैन, देशको परिस्थितिलाई सामना गर्न सक्ने उहाँहरूले सिक्नु भएको छ। उहाँहरूले जे तालिममा लिएर आउनुभयो त्यसलाई युज गरेर बाँच्नुभयो, जति दिवंगत हुनुभयो उहाँहरूलाई स्वर्गमा पनि शान्ति मिलोस्, त्यसको लागि आफ्नो ज्यान दिनुभयो, बलिदान दिनुभयो। अझै पनि हामी छौँ, समाज छौँ, स्थानीय व्यापारी छौँ, केही पर्दाखेरि यो दुःखको घडीमा हतोत्साहित नभइदिनु होला प्रहरी साथीहरू भन्न चाहन्छौँ। हामी चाहिँ कोटेश्वर व्यापार सङ्घ कोटेश्वरको स्थानीय व्यापारीहरूको चाहिँ प्रतिनिधित्व गर्ने लेडिजहरू यहाँ टन्नै छौँ, दिदीहरू हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने उहाँहरूसँग पनि कुरा लिनुहोला। वास्तविक कुरा भनेको चाहिँ उहाँहरूले घाँस बाँस कपासको राम्रो सुविधा पाउनुपर्छ। मेरो पनि चोक चोकमै हस्पिटल क्लिनिक छ, dental clinic, S dental, Sudha dental, यो क्लिनिकहरूको झ्यालबाट ट्राफिक प्रहरीलाई चाहिँ गाडीहरूले पेलेको पनि केही आँखाले देखाएको छ क्या। भनेपछि कुनै एउटा रिस राग नराखिकन चाहिँ उहाँहरूलाई चाहिँ मायाले साथी बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहना हो।
वास्तवमा भन्नुपर्दाखेरि अब हामी एउटा जागिरको लामो अनुभवमा 25 वर्षको अनुभवमा यस्ता खालका गतिविधिहरू भोग्दै माओवादी द्वन्द्वदेखि साना ठुला आन्दोलनहरू भोग्दै आउँदाखेरि अब अस्ति भर्खर पनि चैतको 15 गते राप्रपाले राखेको कार्यक्रममा पनि हामीले यही किसिमको क्षति नभए पनि लगभग यही बराबरको क्षति तोडफोडहरू हामीले भोगेर आएका हौँ। अहिले 5 महिना 6 महिनाको अवधिमा फेरि यो खालको गतिविधिहरू भइरहेको छ। तैपनि यो सीमित मान्छेहरूले समाजमा अराजकता फैलाउने खालका 1-2% मान्छेहरूको कारणले गर्दाखेरि धेरै पर्सेन्ट मान्छेहरू पनि साइड लगाएर ती त्यस्ता खाले तत्त्वहरूले कामहरू गरिरहेको अवस्थामा अब जुन हामी एउटा विक्षिप्त भएर यहाँबाट आफ्नो ज्यान जोगाएर भागेका थियौँ र यो हाम्रो ट्राफिकको महत्त्वलाई र नेपाल प्रहरीकै महत्त्वलाई जुन सरहरूले यहाँका समाजले अगुवाहरूले जुन किसिमको धारणा राखेर अपरिहार्यता ठानेर जुन तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो र पुनः समाजलाई अग्रगमनतिर लानुपर्छ र हाम्रो काम कारबाहीलाई ट्राफिकिङ व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ भनेर जुन किसिमको हामीलाई स्वागत गरेर एउटा हौसला प्रदान गरिदिनु भयो। पक्कै पनि एउटा अँध्यारोमा मसान घाटमा पुगेको मान्छेलाई जुन अत्यास हुन्छ त्यो खालको अत्यास भइरहेको अवस्थामा सबैले हातमा राँको लिएर अँध्यारोमा राँको लिएर हामीलाई खोज्दै आउनु भएको बेलामा जुन खालको खुसी प्राप्त हुन्छ त्यही खालको खुसी हामीले अहिले प्राप्त गरेको छौँ भन्ने मलाई लाग्छ। तपाईँहरूको यही ऊर्जाले हामी पुनः रिअर्गनाइज भएर आफ्नो फिल्डमा पहिलाको भन्दा पनि हामी चुस्त दुरुस्त हिसाबले एउटा सम्पूर्ण नागरिकलाई सेवा दिने हिसाबले अझै हामी सचिएर बदलिएर हामीमा पनि केही कमजोरी थियो होला भयो होला भन्नेलाई मानसिकता हामीले अध्ययन मनन गरेर त्यसलाई हामी अगाडि बढ्छौँ र हाम्रो काम कारबाहीलाई अगाडि लान्छौँ। यति नै भन्न चाहेँ।
कोटेश्वर ट्राफिक प्रहरीसँगका अर्काइभहरू अथवा यहाँ भएका केही बाँकी छ त अब जुन जल्न बाँकी
अब हाम्रो वास्तवमा भन्नुपर्दा हामीसँग खासै केही पनि बाँकी छैन। हाम्रा सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। अब नभएका सामान थोरै सामानहरू केही बाँकी भएका सामानहरू पनि उठाएर लिएर गएको अवस्था छ। हामीसँग अहिले केही छैन।
कसरी अब फेरि कसरी उठ्नुहुन्छ, कसरी चलाउनुहुन्छ?
अब हामीले हामीसँग भएका संसाधनहरूलाई प्रयोग गरेर उच्चतम प्रयोग गरेर हाम्रो जुन हाम्रो मानव स्रोत छ त्यसलाई अधिकतम प्रयोग गरेर हामी फेरि रिअर्गनाइज भएर हामी त्यो काममा पुनः फर्किनेछौँ।
यहाँहरूको सङ्ख्या कति थियो? सबैजना सम्पर्कमा हुनुहुन्छ?
हामी सबै सम्पर्कमा छौँ, हामी सबै चुस्त दुरुस्त छौँ। अब कोही साथीहरूको बाइकहरू परेका साथीहरू भन्छ अलि दुखी हुनुहुन्छ, कतिपय साथीहरूको चाहिँ नि अलि आत्तिएर मनोबल अलि तल गिरेको छ। तपाईँहरूको यो साथ सहयोग र हौसलाले हाम्रो मनोबल पुनः बिउतेको फिल भएको छ। हामी त्यही अनुसार जसरी हामी अगाडि काम गरेका थियौँ त्योभन्दा।